राम्रो छ नि, यो त धेरै राम्रो नि, रोगीहरूको लागि एक्सर्साइज गर्न ओर्न यस्तो सुविधा पाइएको छ होइन।
हजुर, थेरापीको लागि कोही कोही बेला डक्टरसँग जानु भएको छ कि छैन?
त्यो चाहिँ
ढाड दुख्ने, कम्मर दुख्ने, त्यसको लागि?
हजुर हजुर, गएको एक्सर्साइजहरू गर्नु भनेको थियो, मेरो पनि घुँडा दुख्ने समस्या छ, त्यही भएर पनि अब यहाँ एक्सर्साइजहरू यस्तो छ, सजिलो छ, राम्रो छ सबैलाई, रोगीहरूलाई त।
हजुर, जे होस् अहिले निकै आराम महसुस गर्नु भएको छ एक्सर्साइज गर्नु पाएको।
हजुर, एकदम आराम हुँदो रहेछ यहाँ एक्सर्साइज गर्दै गर्दा, दिनै पछि आएर गर्दा। म भर्खर भर्खरै आउनु थालेको हो।
विज्ञान राई यति बेला धरानमा यो आउटडोर व्यायामशाला निकै नै
अब आयो हाम्रो बिहान ट्रेनिङ हुन्छ, त्यहाँदेखि रुममै बसिन्छ क्या, एजुकेसन टेस्टहरू भन्ने हुन्छ, एजुकेसन टेस्ट दियो है, त्यहाँदेखि अनि बेलुका यसो टाइम मिलाएर चाहिँ यतातिर पार्कतिर आएको।
ल ठिक छ भाइ भनेपछि उदयपुरबाट सिङ्गापुर पुलिसको लागि भिड्न आएको रहेछ।
हजुर
बेस्ट अफ लक भन्न पनि चाहन्छु। ल धन्यवाद भाइलाई है।
हस् त।
हस्। नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। यति बेला धरानमा यो आउटडोर व्यायामशाला चाहिँ एक्सर्साइज गर्ने मान्छेहरू धेरै नै आउनु भएको छ। यो एकदमै सकारात्मक र राम्रो कुरा हो। जुन चाहिँ अब थेरापीको लागि हामीहरू हस्पिटल गइन्छ, हस्पिटल गएर हस्पिटलमा थेरापीहरू गरिन्छ, पाइन्छ। यो सकारात्मक कुरा छ। यसकै बारेमा चाहिँ म धरानमा जति पनि रहेका आउटडोर रहेका व्यायामशालाको बारेमा रिपोर्टिङ गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। आउँ लागौँ उहाँहरूसँग केही कुराकानी पनि गरौँ।
मेरो सुमित्रा भण्डारी।
यो आउटडोर, यो बाहिर यो जुन किसिमको व्यायामशाला बनाएको छ, यो तपाईँ सधैँ आउनुहुन्छ या कोही कोही बेला आउनुहुन्छ?
म प्रायः कोही कोही बेला आउँछु, कोही कोही बेला आउँछु म।
हजुर, यो व्यायामशाला बनिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
राम्रो छ नि, यो त धेरै राम्रो नि, रोगीहरूको लागि एक्सर्साइज गर्न ओर्न यस्तो सुविधा पाइएको छ होइन।
हजुर, थेरापीको लागि कोही कोही बेला डक्टरसँग जानु भएको छ कि छैन?
त्यो चाहिँ
ढाड दुख्ने, कम्मर दुख्ने, त्यसको लागि?
हजुर हजुर, गएको एक्सर्साइजहरू गर्नु भनेको थियो, मेरो पनि घुँडा दुख्ने समस्या छ, त्यही भएर पनि अब यहाँ एक्सर्साइजहरू यस्तो छ, सजिलो छ, राम्रो छ सबैलाई, रोगीहरूलाई त।
हजुर, जे होस् अहिले निकै आराम महसुस गर्नु भएको छ एक्सर्साइज गर्नु पाएको।
हजुर, एकदम आराम हुँदो रहेछ यहाँ एक्सर्साइज गर्दै गर्दा, दिनै पछि आएर गर्दा। म भर्खर भर्खरै आउनु थालेको हो।
दर्शक महानुभावहरू, यहाँ पनि चाहिँ व्यायामशाला छ। यहाँको व्यायामशाला यो चाहिँ घोपा क्याम्पसँगै जोडिएको छ। यो वडा नम्बर 18 पर्छ। यो सायद वडाले बनाएको हुनुपर्छ, मलाई मेरो विचारमा जहाँसम्म लाग्छ। यो धरानमा आउटडोर व्यायामशाला हुनाले निकै नै फाइदाजनक भएको स्थानीयवासीहरूको भनाइरहेको छ।
म दिपेश चामलिङ राई, उदयपुर गाइडबाट है।
हो, यता के को लागि आइएको थियो?
म चाहिँ हाम्रो ब्रिटिस सिङ्गापुर पुलिसको लागि आएको।
ए सिङ्गापुर पुलिस भिड्नको लागि।
हजुर,
अनि यो यहाँनिर व्यायामशाला देखियो होइन, यहाँ सधैँ आइन्छ या कहिलेकाहीँ?
यहाँनिर रेगुलर हामी म चाहिँ के हुन्छ भने हाम्रो घाम ढुलेपछि हामी बेलुका बेलुका वार्मअपको लागि आइरहेको हुन्छ
ए उहाँको लागि आइरहेको हुन्छ। यो चाहिँ उदयपुर भनियो घर।
उदयपुर। हजुर,
उदयपुरमा यस्तो आउटडोरतिर यस्तो व्यायामशालाहरू छ कि छैन?
हाम्रो आउटडोर छन त छ है, हावे फिल्ड भन्नेमा, तर हाम्रो यस्तरी चाहिँ त्यो हुन्छ नि, यस्तो राम्रो राम्रो पब्लिक छ नि त छ, युज हुन्छ, तर हाम्रो चाहिँ के हुन्छ भने उता त्यताको मान्छेको डिसिप्लिन भएर नहो कि होइन, जस्तै अब म त्यो गरेको छु भने होइन, त्यहाँ आएर त्यो उतोहरू गर्ने, तजाम गर्ने, जताभावी प्रयोग गर्ने भयो।
पब्लिकली छैन? छ। जथाभावी प्रयोग गरिदिने होइन, होइन टुटाउने फुटाउने होइन, त्यस्तै त होला नि होइन। ए धरानमा चाहिँ जेस राम्रो लाग्यो,
धरानमा जस युनिटी छ एउटा होइन, युनिटी छ, अनि यहाँ वातावरण राम्रो छ है बेलुका पछिको।
युनिटी छ। हो,
अनि यहाँ अब हुन्छ नि मान्छेहरूले पनि अब थाहा हुन्छ क्या कसरी बिहेभियरहरू गर्ने, हामीतिर त्यस्तो जस राम्रो त राम्रै छ। भनेको घोबा क्याम्पको पछाडि यहाँ मात्रै हो, त्यो पनि हामी बुद्ध चोकमा त्यहाँनिर बस्थ्यौँ कि होमस्टेमा, अनि त्यहाँदेखि अनि यता घुम्दाखेरि यहाँ चाहिँ छ भनेर थाहा थियो कि मलाई।
यो ए अरू ठाउँमा पनि छ नि, अब माथि 16 नम्बर वार्डमा पनि छ, उता 3 नम्बर वार्डमा पनि छ, लगायतका विभिन्न ठाउँमा खोलेको छ होइन।
त्यता चाहिँ म जस अब त्यति घुमेको छैन नि त।
ए
अब आयो हाम्रो बिहान ट्रेनिङ हुन्छ, त्यहाँदेखि रुममै बसिन्छ क्या, एजुकेसन टेस्टहरू भन्ने हुन्छ, एजुकेसन टेस्ट दियो है, त्यहाँदेखि अनि बेलुका यसो टाइम मिलाएर चाहिँ यतातिर पार्कतिर आएको।
ल ठिक छ भाइ, भनेपछि उदयपुरबाट सिङ्गापुर पुलिसको लागि भिड्न आएको रहेछ।
हजुर,
बेस्ट अफ लक भन्न पनि चाहन्छु। ल धन्यवाद भाइलाई है।
हस् त।
हस्।